कि मान्छेले सत्य प्राप्त गर्न, मुक्ति प्राप्त गर्न या ईश्वर प्राप्त गर्न विभिन्न दर्शन बनाएका छन्, विभिन्न विधिहरू अपनाउँदै आएका छन्, विभिन्न मान्यता बोकेका छन्। तर यी सबै क्रियाकलापको सेन्टरमा जे गरे पनि, जे पढे पनि, जस्तो कुरा बुझे पनि त्यसको सेन्टरमा एउटै तत्त्व छ, त्यो हो म। यो म भन्ने, कृष्णले यहाँ म भनिरहँदा व्यक्तित्व होइन, अस्तित्वलाई बुझ्नुपर्छ। अनि यो अस्तित्व जसलाई बुझेपछि कुनै धर्मशास्त्र पढ्नुको आवश्यकता पर्दैन, कुनै गुरुहरूको कुरा सुन्न आवश्यकता पर्दैन, कुनै पथ बाटो अवलम्बन गर्न आवश्यकता पनि पर्दैन। त्यो परम तत्त्व, त्यो अस्तित्व, त्यो नै कृष्ण हो। अनि त्यो कृष्णलाई बुझिने भाषामा भन्नुपर्दा जब म मेरो विचारबाट मुक्त हुन्छु, मेरो विचारबाट मुक्त हुन्छु, मेरो भावबाट अतीत हुन्छु, केवल शून्यता बाँकी रहन्छ, केवल शून्यता। त्यो शून्यता नै संसारको सबै कुराको उद्गम स्थल हो। त्यो शून्यता नै सबै ज्ञान, सबै धर्म, सबै देवता, सबै आनन्द, सबै सुख, त्यो सबैको केन्द्रमा शून्यता छ। त्यही शून्यतालाई कृष्ण भनेर बुझियो भने बल्ल न्याय हुन्छ। नत्र कुनै बाँसुरी बोकेको एउटा छवि छ कृष्ण भनेर, उहाँलाई मात्रै हामीले कृष्ण भनेर बुझ्यौँ भने त्यो कृष्णलाई नमान्ने मान्छे पनि धेरै हुन्छन्, कृष्णका विरोधी पनि धेरै हुन्छन्। यसरी व्यक्तित्वको रूपमा कृष्णलाई बुझिरहँदा हामी कुनै न कुनै मोहजालमा फस्छौँ। कोही जिजसको मोहजालमा फस्छन्, कोही बुद्धको मोहजालमा फस्छन्, कोही कृष्णको मोहजालमा फस्छन्। यो मोहजाल हो। किन मोहजाल हो भने एउटालाई मानिरहँदा अर्कोलाई विरोध गर्न पुगिरहेको हुन्छ। त्यसकारण भगवान कृष्णको यो वचनलाई यसरी बुझ्नुपर्छ कि भगवान कृष्णलाई प्राप्त गर्नु भनेकै म भित्रको शून्यतालाई प्राप्त गर्नु। अनि त्यसलाई प्राप्त गरेपछि मैले प्राप्त गर्नुपर्ने केही चिज बाँकी रहँदैन। मैले वेद नपढे पनि वेदका ऋचाहरूले भन्न खोजेका कुरा म क्लियरली बुझिरहेको हुन्छु। मैले भक्तियोग या ज्ञानयोग या उल्टो बाटोहरू छन्, त्यो भक्तियोगको बाटोमा नहिँडे पनि म भक्त बनिरहेको हुन्छु, ज्ञानयोगको बाटोमा नहिँडे पनि म ज्ञानी बनिरहेको हुन्छु। त्यसकारण भक्तियोगको स्रोत, ज्ञानयोगको स्रोत या कुनै पनि आध्यात्मिक दर्शनको स्रोत त्यो हामीभित्रको शून्यता। अतः यो शून्यता कसरी प्राप्त हुन्छ? एकचोटि माइकल एन्जेलो, जसले संसारको सबभन्दा राम्रो मूर्ति बनाएका छन्, जसको नाम हो डेभिड, यो शब्द याद राख्नुहोस्, संसारमा सबभन्दा बढी मान्छेले चिन्ने चित्र त्यो हो मोनालिसा। त्यसलाई संसारकै सबभन्दा सुन्दर चित्र मानिन्छ, लियोनार्डो दा भिन्चीको मोनालिसा। अनि संसारको सबभन्दा राम्रो मूर्ति माइकल एन्जेलोको, त्यसको नाम हो डेभिड। र यसको चर्चा मैले धेरैपल्ट गरेँ। लन्डनको म्युजियममा माइकल एन्जेलोले बनाएको यो डेभिडको प्रतिलिपि हेर्ने मौका हामीले पनि पाएका थियौँ। त्यो हेर्दाखेरि नै मन टक्क रोकिने खालको छ, वाह असम। त्यो शून्यता एकछिनको लागि क्रिएट हुन्थ्यो त्यहाँ। त्यस्तो अद्भुत मूर्ति थियो डेभिड। त्यो डेभिड उनले कसरी बनाए भन्ने अद्भुतको कहानी छ। एउटा ढुङ्गा बाङ्गो टिङ्गो, माइकल एन्जेलोले एउटा दोकानबाट ढुङ्गा किन्थे र त्यही ढुङ्गालाई तरासेर खोपेर त्यसैबाट मूर्ति निकाल्ने गर्थे। तर ढुङ्गा किनेर ल्याउँदा जहिले पनि मिलेको या रेक्ट्याङ्गल या स्क्वायर मिलेकै ढुङ्गा किनेर ल्याउँथे। तर यो डेभिड रूपी मूर्ति निकाल्ने ढुङ्गा बाङ्गो टिङ्गो थियो, त्यसकारण त्यसलाई किनिरहेका थिएनन् मान्छेहरूले, त्यहाँ मूर्तिकारहरूले। माइकल एन्जेलोले त्यही ढुङ्गा उठाएर ल्याए जो बाङ्गो टिङ्गो थियो। त्यसपछि माइकल एन्जेलोले सोचे, अब यो बाङ्गो टिङ्गो ढुङ्गालाई मैले कस्तो मूर्ति बनाउनु पर्ला या निकाल्नु पर्ला। अनि त्यो सोच्दै सोच्दै एउटा आइडिया फुर्यो। अर्को शब्दमा त्यो कुरूप ढुङ्गा संसारकै सबभन्दा राम्रो मूर्ति बन्यो। त्यही बेला पनि त्यसको धेरै तारिफ भएको थियो। अनि त्यो बेला कतिले सोधे माइकल एन्जेलोलाई, ओहो अद्भुत, यस्तो बाङ्गो टिङ्गो ढुङ्गाबाट कसरी तपाईँले यस्तो अद्भुत प्रतिमा निकाल्नुभयो, कसरी त्यसलाई डेभिड बनाउनु भयो? माइकल एन्जेलोको जवाफ बहुत सुन्दर थियो। त्यो जवाफ सुन्नुहोस्। त्यो जवाफमा जीवन दर्शन छ। त्यो जवाफ के थियो भने, त्यो ढुङ्गा जसबाट मैले डेभिड निकालेँ, जे जे कुरा त्यहाँ डेभिड थिएन त्यसलाई निकाल्दै गएँ, जे बाँकी रह्यो त्यो डेभिड रह्यो। जे जे कुरा डेभिडलाई छोपिरहेको थियो, जे जे कुराले, जुन जुन ढुङ्गाले, जुन जुन ढुङ्गोको चौटोले डेभिडलाई छोपिरहेको थियो त्यसलाई निकाल्दै, त्यो निकालेपछि बाँकी के रह्यो? डेभिड। यसमा जीवन दर्शन के त भन्नाले हामी पनि सबै आखिर हौँ परमात्मा नै, अयम आत्मा ब्रह्म। तर हामीलाई जसरी ढुङ्गालाई छोपेको हुन्छ, मूर्तिलाई ढुङ्गाले छोपेको हुन्छ, त्यो नचाहिने ढुङ्गालाई निकाल्दै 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 तरास्दै तरास्दै जहाँ गयौँ भने, खोप्दै खोप्दै गयौँ भने जे बाँकी रहन्छ त्यही त मूर्ति बन्ने हो। मूर्ति भनेको ढुङ्गा थप्ने त होइन, कुनै बाहिरबाट ल्याएर ढुङ्गा जोड्ने पनि होइन। मूर्ति माने के? नचाहिने ढुङ्गा झिकेर फाल, अनि जे बाँकी रहन्छ त्यो मूर्ति हुन्छ। त्यस्तै पनि हामी पनि ढुङ्गा जस्तै हौँ। अनि हामीले त्यो नचाहिने ढुङ्गालाई फालिदियौँ भने जे बाँकी रहन्छ त्यो ईश्वर हुन्छ, त्यो परमात्मा हुन्छ, त्यो आत्मा हुन्छ, त्यो ब्रह्म हुन्छ, नाम जे दिए पनि हुन्छ, त्यो कृष्ण हुन्छ। त्यसकारण त्यो कृष्ण मूर्तिमा, मन्दिरमा या शास्त्रमा खोज्नुभन्दा त्यो कृष्ण खोज्ने मैमा हो। सबैले आफूमा कृष्ण खोज्ने हो। अब कसरी खोज्ने त भन्नाले त्यहाँ जोड्ने होइन विचार। विचार जोड्यो भने कृष्ण झन् भद्दा हुँदै जान्छ। विचार तोड्ने हो, जसले म भित्रको शून्यतालाई कोलाहलमा बदलिरहेको छ क्या। म भित्रको शून्यतालाई कोलाहलमा बदलिरहेको छ। त्यो के हो? मैले सोच्ने विचार, मेरो टाउकोमा खेल्ने मनस्थिति, त्यो विचार, त्यो तर्क, त्यो बुझाइ। दिमागमा रबर्ट मेहराबिन अनुसार 24 घन्टामा 60-70 हजारवटा विचार खेल्छन्। त्यो विचार स्वाट्ट चाहिँ हटेको जुन क्षण हुन्छ नि, त्यही क्षणमा तपाईँ कृष्ण भयो, तपाईँको ढुङ्गा हट्यो, अब तपाईँ डेभिड भयो। अब चाहे मार्ग भक्ति समात्नुहोस्, चाहे मार्ग ज्ञान समात्नुहोस्, चाहे मार्ग योग समात्नुहोस्, जुनै मार्ग समाते पनि, चाहे तपाईँ काठमाडौँ पुग्नको लागि चाहिँ आकाश मार्ग समात्नुहोस् प्लेनबाट, या चाहिँ हाइवे समात्नुहोस्, या होइन म पैदल जान्छु भनेर कुनै सर्टकट चाहिँ समात्नुहोस्। मार्ग धेरै हुन्छन् तर गन्तव्य त एउटै हुन्छ। काठमाडौँ त एउटै छ, दुनियाँभरमै काठमाडौँ एउटै हुन्छ। अनि जहाँबाट पुगे पनि, उडेर पुगे पनि, गुडेर पुगे पनि, हिँडेर पुगे पनि पुग्ने त काठमाडौँ हुन्छ। त्यस्तै हामीले भक्तिको मार्गबाट या ज्ञानको मार्गबाट या योगको मार्गबाट या ध्यानको मार्गबाट जब यात्रा गर्छौँ त यात्राको गन्तव्य एउटै रहन्छ। मेरो भनेको कृष्णको, तर कृष्ण भनेको व्यक्तित्व होइन, अस्तित्व हो। र त्यो अस्तित्व लुकेर बसेको छ। त्यो अस्तित्व नै सत्य हो, परम सत्य। त्यो लुकेर बसेको छ। जसरी आकाशमा सूर्यलाई बादलले ढाकिदिन्छ अनि धरती चिसो बनाइदिन्छ, त्यस्तै हाम्रो जीवनमा पनि जो परमात्मा छ, जो ईश्वर छ, जो मुक्ति दशा छ, त्यो मैभित्रको घटना हो। तर त्यसलाई छेकेको छ मेरो विचारले। अब मैले विचार त मेरो अनुभवबाट पनि विचार जन्मिन्छ, मेरो इन्द्रियमा ठोकिएर पनि विचार आउँछ, अनि मलाई संस्कारको रूपमा विचार दिएको हुन्छ, मलाई शिक्षाको रूपमा विचार दिएको हुन्छ, मलाई ज्ञानको रूपमा विचार दिएको हुन्छ, मलाई धर्मको रूपमा विचार दिएको हुन्छ। आखिर मैले जति जति विचार थप्दै जान्छु नि, त्यति त्यति म भित्रको कृष्ण हराउँदै जान्छ। त्यसकारण अहिले हामीले गीता पढिरहेका छौँ। यो गीता पढेर हामी मुक्त हुने होइन, कन्फ्युजनमा जाने हो। Point to be noted. Gita पढेर या कसैले बाइबल उठाएर या कसैले कुरान पढेर, उनीहरू त्यो कुरान पढेर मुक्त हुने हो भने मुसलमान जम्मै मुक्त हुनुपर्ने, बाइबल पढेर मुक्त हुने हो भने चाहिँ क्रिस्चियनहरू जम्मै मुक्त हुनुपर्ने, गीता पढेर मुक्त हुने हो भने हिन्दूहरू जम्मै मुक्त हुनुपर्ने, धम्मपद पढेर मुक्त हुने हो भने उनीहरू सबै मुक्त हुनुपर्ने। कोही पनि कुनै पनि ग्रन्थ उठाएर मुक्त हुँदैन। चाहे चाहिँ अब नयाँ गुरुहरूको कुरा पनि, जस्तै अहिले तपाईँले विकास आनन्दको कुरा सुनिरहनु भएको छ, कसैले कृष्णमूर्ति सुन्लान्, कसैले ओशोलाई सुन्लान्, कसैले जग्गी वासुदेवलाई सुन्लान्। जसलाई जसरी सुने पनि त्यो सुनेको कुराले तपाईँलाई मुक्तितिर होइन बढी भ्रममा लगिदिन्छ। एउटा भ्रम, त्यो सुन्न अगाडि चाहिँ मलाई केही थाहा छैन भन्ने त लाग्छ तपाईँलाई, सुनिसकेपछि मलाई सबै थाहा छ भन्ने अहङ्कार जाग्छ तपाईँको। हो।
अब जग्गी वासुदेवलाई सुन्ने मान्छेहरूलाई के लाग्छ त भने उहाँले जे भनेको कुरा त्यही सत्य हो, अरू होइन भन्ने लाग्छ। ओशोलाई सुन्दा त्यही लाग्छ, कृष्णमूर्तिलाई सुन्नेहरूलाई त्यही लाग्छ, अनि पुरानो धर्मशास्त्रमा पनि त्यही हो। यो सुनेर तपाईँ बन्धनबाट मुक्त होइन, बढी बन्धनमा पर्ने हो हौ भनेपछि अब एउटा प्रश्न त उठिहाल्यो तपाईँको, त्यसो भए किन सुन्ने? त्यस भए किन सुन्ने, किन पढ्ने? नसुन्दा पनि तपाईँ बन्धनमै हुनुहुन्छ नि अलरेडी। तपाईँलाई त सुन्नु र नसुन्नु बराबर, किनकि नसुने पनि कुनै न कुनै विचार त मनमा खेलिरहेकै छ, राइट? अलरेडी दिमागभरि विचारै विचार छ, अलरेडी दिमागभरि तर्कै तर्क छ। यही तर्क, यही विचार हाम्रो बन्धन हो। अलरेडी हामी बन्धनमा छौँ। अनि यो किताब चाहिँ पढेर या कुनै किताब पढेर, कुनै शास्त्र पढेर, कुनै गुरुको कुरा सुनेर तपाईँ क्लियर हुने होइन, बढी कन्फ्युजनमा जाने हो। किनकि पहिले पनि बन्धन छ, अब अर्को बन्धन थपियो, पुरानो बन्धन हट्छ, नयाँ बन्धन आएर जोडिन्छ। यसलाई एउटा उदाहरण के दिएको छ त भन्नाले, यसलाई बुझ्नको लागि जसरी तपाईँलाई काँडाले घोच्यो भने त्यो काँडाले तपाईँलाई दुःख दिइरहेको हुन्छ, पीडा हुन्छ। अनि तपाईँ त्यो काँडाबाट बच्नको लागि त अर्को काँडा चाहिँ युज गर्ने हो नि, होइन र? त्यसको त विकल्पै छैन। जङ्गलमा गइयो, काँडाले घोच्यो, त्यो काँडालाई निकाल्नलाई एउटा अर्को काँडाले त्यो काँडा जहाँ घोचेको छ त्यसलाई हामी उप्काउन सक्छौँ, निकाल्न सक्छौँ। अनि त्यो निकालिसकेपछि गर्नुपर्ने के त? जुन काँडाले घोच्यो त्यो त फाल्नै पर्यो। अब नयाँ काँडा जुन छ नि, अब त्यो काँडालाई के गर्ने? पर्ने त फाल्ने हो, तर हामीले के गर्छौँ? पुरानो फाल्छौँ, यसले दुःख दिएको फाल, यसले बचाएको घोच, त्यही भिरेर हिँडिरहेका हुन्छन्। यो नयाँ गुरुहरूलाई सुन्नु या चाहिँ कृष्णमूर्ति सुन्नु, ओशो सुन्नु, विकासानन्द सुन्नु, जग्गी वासुदेव सुन्नु या धर्मशास्त्र पढ्नु, गरिरहेको क्रियाकलाप यही हो मान्छे। अब यसमा गुरुहरूको दोष र शास्त्रको दोष होइन, हाम्रो मोह। हामी बन्धनबाट छुट्नै चाहँदैनौँ क्या। किनकि फेरि पनि बुझौँ, हाम्रो बन्धन के त भन्नाले मनमा खेल्ने विचारहरू, राइट? त्यो विचारमाथिको हाम्रो एट्याचमेन्ट, त्यो बन्धन हो हाम्रो। त्यो एट्याचमेन्टबाट, त्यो विचारमाथिको एट्याचमेन्टबाट मुक्त हुनुपर्ने। अब हामी गर्छौँ के त भन्नाले पुरानो विचार जसले घोचिरहेको छ हामीलाई, यसलाई फाल भनेर नयाँ विचार टक्क ल्याएर राखिदिन्छौँ। अनि नयाँ विचारले पनि घोच्ने नै हो। त्यसकारण तपाईँ पुरानो विचारबाट त मुक्तै हुनुपर्छ, त्यो त स्वाभाविक कुरा, त्यो त सबै गुरुले भन्ने, सबै शास्त्रले भन्ने कुरा त्यही हुन्छ। तर अब तपाईँले पुरानो विचार फाल्नको लागि भरिएको नयाँ विचार पनि बन्धन हो, यसबाट मुक्त कसरी हुने? That's the challenge. कसैको पनि विचार, मैले भने नि, सुनाउने त जो कोही पनि हुनसक्छ, त्यो विचारबाट मुक्त तपाईँ तबसम्म हुन सक्नुहुन्न जबसम्म तपाईँले आफूभित्र त्यो शून्यताको बोध गर्न सक्नु। म भित्रको शून्यता मलाई बोध भएपछि यहाँ भगवान् कृष्णले यहाँ बहुत रमाइलो कुरा के भन्नुभयो त भने, सामवेद पनि मै हुँ, ऋग्वेद पनि मै हुँ, हो, सबै वेद मै हुँ भन्नुभयो नि। अनि यो म भन्ने को त भन्ने कुरामा फेरि पनि भन्नुपर्दा त्यही शून्यता, त्यो शून्यताको बोध भएपछि सामवेद या चाहिँ ऋग्वेद या यजुर्वेद जति ज्ञानहरू छन् त्यो ज्ञान बाहिरबाट होइन कि भित्रबाट जन्मिन्छ। त्यसकारण यहाँ इङ्ग्लिसमा नलेज र विजडम भन्ने शब्द प्रयोग हुन्छ नि। हामीहरू कहाँ पनि ज्ञान र प्रज्ञा भनेर छुट्याइएको छ। ज्ञान भनेको सामान्यतया बाहिरबाट भित्र आउँछ पढेर सुनेर, प्रज्ञा भनेको बाहिरबाट भित्र आउने होइन, भित्र जन्मिन्छ अनि भित्रबाट बाहिर आउँछ, त्यसलाई प्रज्ञा भनिन्छ। नलेज तपाईँलाई एक्युमुलेट गर्नुहुन्छ अरूलाई सुनेर पढेर, अनि विजडम भनेको त्यो एक्युमुलेटै हुँदैन, यहाँ शून्यता आउनु पर्यो। हो, त्यही शून्यता जुन बेला हामी फेला पार्छौँ, बस मैले जुन गुरुलाई पछ्याइरहेका हुन्छौँ, जुन शास्त्रलाई पछ्याइरहेका हुन्छौँ, जुन धर्मलाई पछ्याइरहेका हुन्छौँ, हेर्नुहोस्, धर्म पछ्याउँछौँ, गुरु पछ्याउँछौँ, शास्त्र पछ्याउँछौँ, यी सबै कुरा धर्म, गुरु, शास्त्र म शून्य भएपछि मै भित्र भेटिन्छ। त्यहाँ म भन्ने शब्द त हुँदैन, किनकि म भन्ने अहङ्कार हो। तर मलाई अब केही पनि चाहिने हुँदैन, किनकि यो सबै धर्मशास्त्र मैले पचाइसकेपछि, सबै गुरुलाई पचाइसकेपछि, मैले शून्यतालाई बोध गरिसकेपछि हुने के हो खासमा? त्यही जिज्ञासा होला, हुने के हो? हुने के हो भने म जिन्दगीभरको मानसिक दुःखबाट मुक्त हुन्छु। सक्यो कुरा, म जिन्दगीभरको मेरो मानसिक दुःखबाट म मुक्त हुन्छु। अब हामीले धर्मशास्त्र पछ्याइरहेका हुन्छौँ, गुरु पछ्याइरहेका हुन्छौँ, तर मेरो दुःख कन्फ्युजन मेटिएकै छैन। किनकि त्यो दुःख कसले ल्याइरहेको छ? त्यो दुःख, हरेक दुःखको पछाडि विचार हुन्छ। यसलाई याद राख्नुहोस्, हरेक दुःखको पछाडि विचार हुन्छ। तपाईँ बिना विचार दुखी हुन सक्नुहुन्छ? आफैलाई सोध्नुहोस् त। जब मलाई दुःख हुन्छ नि, ए छोरा ठिक भएन, अब विचार त छोराको आयो नि, ए देशको हालतै ठिक छैन, मलाई गाह्रो भयो, ए बुढो भइसक्यो अब मर्छु, विचार आयो, डर लाग्छ। त्यो विचार हटाएर कोही मान्छे दुखी हुन सकिन्छ? त्यस कारण तपाईँको दुःखको कारण के हो? विचार होइन। आखिर तपाईँले बुद्धलाई किन पछ्याउने, कृष्णलाई किन पछ्याउने, जिजसलाई किन पछ्याउने, या चाहिँ कुनै गुरुलाई किन पछ्याउने, या कुनै शास्त्रलाई किन पछ्याउने भन्नाले एउटै मकसद छ तपाईँको, म यो संसारको झ्यामपात दुःखबाट मुक्त हुन चाहन्छु प्रभु, त्यही होइन कि अरू मकसद छ? केही छ उद्देश्य? कोही गुरुलाई पछ्याउनु, कोही धर्मलाई पछ्याउनु, कोही शास्त्रलाई पछ्याउनुको मकसद के हो, उद्देश्य के हो भन्नुहोस् त? एउटै उद्देश्य छ, म यो संसारभरिको दुःखबाट, यो दुःखको बन्धनबाट मुक्त हुन चाहन्छु। त्यसैको लागि त गुरुको पछि लाग्छौँ, त्यसैको लागि त धर्मशास्त्र पढ्छौँ, त्यसैको लागि सबै। किनकि संसारमा जे जति गरे पनि म दुखी भएँ, त्यसकारण मलाई संसारै झ्यामपात लागेको छ, म संसारको बन्धनबाट मुक्त हुन चाहन्छु। किन मुक्त हुन चाहन्छौ तिमी भनेर सोध्यो भने म दुःखबाट मुक्त हुन चाहन्छु। सो उद्देश्य त दुःखबाट मुक्ति हो। अब धर्मशास्त्र पढेर दुःखबाट मुक्त हुँदैन फेरि। किन हुँदैन त भन्नाले धर्मशास्त्र पढेपछि फेरि त्यो पनि बन्धन बनिदिन्छ। गीतालाई पछ्याउने मान्छेले जिजसलाई त मान्दैन, अब भेट्यो भने झगडा गर्छ। अनि जिजसलाई पछ्याउने मान्छेले कोही ईश्वरलाई पनि टेर पुछ लाउँदैन। अनि यो मुक्ति भयो कि बन्धन भयो? त्यो त महाबन्धन भयो हो। पहिलाको बन्धन त, पहिलाको सिक्री चाहिँ के को थियो त भन्नाले फलामको थियो, खिया लाग्यो मैले फालिदिएँ। अहिले चाहिँ सुनको ल्याएर राखिदिएको छु, त्यो फाल्ने चाहिँ मन नै लाग्दैन, किनकि त्यो त सुनको छ। यो नयाँ गुरु, यो नयाँ धर्म, यो नयाँ शास्त्र, यो सुनको सिक्री हो क्या, मैले लगाएको, मैले किनेको हो कि। अरे यार, सुनको होस् या फलामको होस्, सिक्री त सिक्री हो, त्यसले तपाईँलाई बन्धनमा राख्ने होइन। अतः यो बन्धन, अनि यो बन्धन किन चुडिनु पर्यो त? पहिला त यो बन्धन के हो बुझ्नु पर्यो, अनि चुडिनु किन पर्यो? बन्धन के हो? विचार। यो राम्रो, यो नराम्रो हो, यो महान, यो अमहान हो, यसले ठिक कुरा भन्छ, यसले गलत कुरा भन्छ, यो जम्मै छ नि तपाईँको तुलना। यो त विचार चलिरहेको छ नि। बाइबल ठिक छ, बाइबलको अगाडि केही पनि ठिक छैन, यो तुलना होइन, यो विचार होइन। गीता जस्तो हुन्छ र बाइबल, यो विचार होइन। बुद्धको कुरा जस्तो कहाँ हुन्छ? बुद्धको कुरा त बहुत वैज्ञानिक, अरू कुरा त उसको अगाडि केही पनि होइन, यो विचार होइन। अब त्यस्तै चाहिँ नयाँ गुरुहरू समात्नु भयो भने कृष्णमूर्ति भन्नुहोस्, जे कृष्णमूर्ति भन्नुहोस्, जिद्दु कृष्णमूर्ति बाहेक फेरि युजी कृष्णमूर्ति भन्नुहोस्, 101 गुरुहरू छन्। जुनसुकै गुरुको समाउनुहोस्, आखिर गएर तपाईँले त शब्दै समाउने हो। त्यही शब्द त तपाईँको पीडाको कारण हो, त्यही शब्द त तपाईँको दर्दको कारण हो। त्यसकारण शास्त्र समातेर यस्तो सुनेर मान्छे किन मुक्त हुँदैनन्? 5000 वर्षदेखि त सुन्दै आएकै हो नि मान्छेले, किन भएन त भन्नाले उसले पुरानो फाल्छ, नयाँ समाउँछ। That's the problem. त्यसको कारण जुन हाम्रो मोह त छँदैछ, परिणाम के भयो त भन्नाले हामी दुखीको दुखी नै रह्यौँ क्या। मेन्टल्ली हामी दुःखबाट मुक्तै हुन सकेनौँ। कुनै गुरुलाई फलो गरे पनि, कुनै शास्त्रलाई फलो गरे पनि अन्ततः हामी त्यही लोभमा फँसिरहेकै हुन्छौँ, त्यही रिसमा फँसिरहेकै हुन्छौँ, त्यही चिन्ता लागिरहेकै हुन्छ। ध्यान गरुन्जेल मुक्त भए जस्तो हुन्छ, ध्यानबाट बाहिर आएपछि फेरि बन्धनमा परे जस्तो हुन्छ। किन भन्नाले ध्यानबाट बाहिर आउँदा विचार चल्छ। ध्यान गरिरहँदा मुक्तको अनुभूति किन भयो त भन्नाले त्यो बेला विचार समाप्त हुन्छ या कम हुँदै जान्छ ध्यानमा, त्यसकारण बन्धन खुकुलो हुँदै जान्छ। अनि ध्यानबाट बाहिर आयो, फेरि त्यही विचारलाई समात्यो, पुरानो विचार छोड्यो, नयाँ विचार समात्यो र त्यसको बन्धनमा हामी फस्ने गर्दछौँ। अतः अब त अलमल पर्नुभयो होला, के भन्नुभएको गुरुले, अब के गर्ने त, अब समात्ने कि छोड्ने फेरि? अब यही कुरालाई समाउँ कि छोडौँ यो? हामीलाई त सर बहुत बिलखबन्दामा पार्नुभयो हजुरले। फेरि पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ, मेरो दुःख, मेरो गुरुलाई पछ्याउनु, धर्मलाई पछ्याउनु या संसारलाई पछ्याउनु मेरो एउटै उद्देश्य छ, दुःखबाट मुक्त हुनु। अनि दुःख संसारबाट आइरहेको हुँदैन, मेरो विचारबाट आइरहेको हुन्छ। त्यसकारण मैले कुनै पनि विचार, राम्रो विचार, नराम्रो विचार, त्यो सबै विचार जुन मेरो मनमा चल्छ, can I be free from that thought? Free भनेको मतलब ठ्याक्कै शून्य भइरहँदैन मन सबैको, तर आइरहेको विचारमाथि भरोसा नगर्न सकिन्छ क्या। फेरि पनि आइरहेको विचारमाथि भरोसा नगर्न सकिन्छ। जस्तै मेरो विचार आयो, ओहो मेरो गुरु महान, यो पनि विचार हो, भरोसा नगर्नु यो विचारलाई, छोडिदिनु।
ओहो मैले पढेको शास्त्र महान, यो पनि विचार हो, भरोसा नगर्नु यसलाई। किनकि विचार त जुलुसमा आउँछ, 70,000वटा विचार आउँछ 24 घन्टामा, एउटा आउँछ, तपाईँले भरोसा नगर्न साथ अर्को विचार आउँछ, अर्को आउँछ, अर्को आउँछ। त्यसकारण तपाईँले सतत रूपमा नै जुन मनमा आइरहेका विचार छन् त्यो विचार म होइन, त्यो विचार म होइन। जसरी सडकमा गाडी आइरहन्छ नि, त्यो गाडी म होइन, त्यस कारण त्यो आउँछ, हेर्नु, फेरि अर्को आउँछ, फेरि हेर्नु, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, तर तपाईँ त होइन नि त्यो गाडी। त्यस्तै मेरो मनमा जुन विचार आउँछ त्यो जुन सडकमा गुडिरहेको गाडी छ, 24 घन्टामा लाखौँ गाडी गुड्न सक्छ, त्यो गाडी मेरो होइन। रातो आयो त्यो पनि मेरो होइन, कालो आयो त्यो पनि मेरो होइन, हरियो आयो त्यो पनि मेरो होइन। अब मेरो नभएपछि मैले समाउने कुरा आउँदैन। तर प्रब्लम के त भन्नाले हरेक आएको गाडी मेरो हो भने ए मेरो गाडी भनेर समाउनु जान्छ, ड्याङ्ग गाडीले हानिदिन्छ। जुन जुन विचार तपाईँले समाउनु भयो नि, राम्रो समाउनु भयो नराम्रो, सबैले दुवैले दुःख दिइरहेको छ। समायो कि चट्टमा विचार समाउनु र गुडिरहेको गाडी समाउनु बराबर हो। त्यसकारण जति विचार आउँछ मनमा साइकोलोजिकल्ली त्यो विचार म होइन, म सुक्क हाँस्नु। त्यसबाट बच्ने उपाय अब मैले अहिलेसम्म भोगेको अनुभवमा के त भन्नाले विचारलाई नसमाउनुलाई नै प्रक्रियालाई जारी राख्नुपर्छ। नत्र तपाईँ हाम्रो बानी के हुन्छ, विचार समाउने बानी हुन्छ, प्रक्रिया छोडिदिन्छौँ विचार समाउने। जसरी तपाईँले केरा खाँदा या फलफुल खाँदा के गर्नुहुन्छ, केरा खाँदाखेरि बोक्रा छिल्नुहुन्छ अनि गुदी फालेर बोक्रा खानुहुन्छ कि गुदी फालेर बोक्रा खाइन्छ? खाइँदैन। के गरिन्छ? बोक्रा फालिन्छ, गुदी खाइन्छ, होइन त? बोक्रा त फाल्नु पर्यो नि। हो, त्यस्तै कुनै पनि दर्शनमा दुईवटा पक्ष हुन्छ, फिलोसफी र मेथोडोलोजी भन्छ त्यसलाई। फिलोसफी भनेको विचार भयो, मेथोडोलोजी भनेको प्रक्रिया भयो। फेरि पनि बुझ्नुहोस्, फिलोसफी भनेको विचार भयो, मेथोडोलोजी भनेको प्रक्रिया भयो। अनि यो फिलोसफी भनेको बोक्रा हो, चाहे कृष्णमूर्तिको, चाहे ओशोको, चाहे बुद्धको, चाहे कृष्णको, चाहे जग्गी वासुदेवको, चाहे विकासानन्दको, कोही पनि मान्छेको त्यो फिलोसफी त उसले भन्छ भन्छ, तर त्यो फिलोसफी चाहिँ समाउने होइन क्या। अब केरा खाँदाखेरि पहिला त फेरि बोक्रै समाउनुपर्छ, समस्या त्यही हो। अनि बोक्रै मात्र समाएर गुदी फालिदियो भने बोकै भयो। अधिकांश मान्छेको समस्या त्यही छ। उसले चाहिँ के गर्छ, बोक्रा समाउँछ, गुदी फालिदिन्छ। गुदी के रे, गुदी के रे? मेथोडोलोजी क्या। मेथोडोलोजी भनेको तरिका। फाल्नुपर्ने चाहिँ खास चाहिँ बोक्रा हो, तर हामीले के गर्छौँ उल्टो, बोक्रा फाल्नुपर्ने तर बोक्रालाई राख्छौँ, मुखमा राख्छौँ, गुदीलाई फालिदिन्छौँ। फिलोसफी र मेथोडोलोजी। फिलोसफी जसरी बुद्धको कुरा, कृष्णको कुरा या विकासानन्दको कुरा या कुनै गुरुको कुरा, यो फिलोसफी हो। यसलाई एकछिनको लागि त्यसले सुरक्षा गरेको हुन्छ मेथोडोलोजीलाई, त्यसकारण त्यो फिलोसफीको महत्त्व हुन्छ। तर मैले फिलोसफीलाई समाउने नै होइन, मैले त मेथोडोलोजीलाई मात्रै समाउने। अब मेथोडोलोजीलाई समायो भने कुनै पनि सिद्धान्तसँग म बाँधिएको हुँदैन, नबाँधिएपछि म आजाद हुन्छु। मैले बुद्धलाई पनि त्यति नै प्रेमले सुन्न सक्छु जति कृष्णलाई सुन्न सक्छु, कृष्णलाई पनि त्यति नै प्रेमपूर्ण सुन्न सक्छु जति जिजसलाई सुन्न सक्छु, किनकि मैले विचार समातेकै छैन। विचार समात्यो कि म एउटाले सुनेपछि अर्कोलाई सुन्न सक्दैन। तर विचार नसमातिकन मैले मेथडलाई समातेँ भने, मेथड भनेको के हो त? सिम्पल्ली तपाईँलाई एउटा मेथडकै कुरा गरौँ। योग भनेको मेथड हो, प्राणायाम भनेको मेथड हो, ध्यान भनेको मेथड हो, तन्त्र भनेको मेथड हो, मन्त्र भनेको मेथड हो। हो, तपाईँको सार समाउने यति मात्रै हो। विचार त मुसुक्क हाँसेर ए बुद्धले त्यसो भन्नुभएको, जिजसको त्यसको उल्टो हुनसक्छ, अनि मोहम्मदको इस्लामको त्यसको उल्टो हुनसक्छ। त्यसकारण हामी एउटा गुरुको कुरा सुनेपछि, एउटा धर्म सुनेपछि अरूप्रति असहनीय बन्छौँ, किनकि हामी गुदी समाउँदैनौँ। हामी के समाउँछौँ? विचार समाउँछौँ, बोक्रा समाउँछौँ, अनि त्यो बोक्राको लडाइँ हुन्छ। त्यसकारण मलाई केही थाहा छैन, यो दर्शनका कुरा मलाई केही पनि थाहा छैन, सुन्ने हो दर्शनका कुरा। त्यो सुनेर त्यो दर्शनले घुमाइ फिराइकन तपाईँलाई ल्याउने मेथोडोलोजीमा हो। भाइ साधना गर, भाइ प्रक्रियालाई जारी राख भन्ने त त्यही हो। अब हामीले के गर्छौँ, प्रक्रिया जारी नै राख्दैनौँ। हेर्नुहोस् त, शिविरमा आउँछन्, बस्छन्, घरमा गएपछि आज मेरो घरमा बिहे छ त्यसकारण साधना गर्न पाइनँ, आज भोलि चाहिँ फेरि चाहिँ ससुराली जानुपर्छ भ्याइएन, अनि पर्सि चाहिँ माइत जानुपर्छ भ्याइएन, त्यो गर्छु भन्दा भन्दै घरमा कोही पक्क मरिदिन्छ भ्याइएन, 13 दिनसम्म त गर्नै दिँदैन, अनि 14 दिनपछि त गर्न मनै लागेन।
यति बहानाको बाढी छ। अनि सजिलो त विचार समाउनु हो। विचार, बुद्धको विचार, कृष्णको विचार, गुरुको विचार समाउनु हो। बुद्धि त समाउन बहुत गाह्रो छ, विचार समाउन बहुत सजिलो छ। अनि विचार मात्रै समातेर बसेका छन्। त्यही विचार समातेर चाहिँ मान्छे मान्छे भएन हामी मुसलमान भयौँ, मान्छे मान्छे भएन हामी हिन्दू भयौँ, मान्छे मान्छे भएन हामी क्रिस्चियन भयौँ, मान्छे मान्छे भएन मान्छे भएनौँ क्या हामीहरू। मान्छे हुनलाई त विचारबाट मुक्त हुनुपर्छ अनि मात्रै मान्छे हुन्छ, नत्र भने त हामी के हिन्दू हुन्छ कि बौद्ध हुन्छ कि क्रिस्चियन हुन्छ कि यो गुरुको फलोवर हुन्छ कि त्यो गुरुको फलोवर हुन्छ, मान्छे हुँदैनौँ फेरि क्या। अनि मान्छे भएन भने के हुन्छ? एउटासँग चाहिँ प्रेम हुन्छ, अर्कोसँग झगडा हुन्छ। मान्छे भयो भने सबैसँग प्रेम हुन्छ। Can you imagine it? So you have to be मान्छे एट एनी कस्ट। अनि त्यसको लागि तपाईँले विचार समाउनु हुँदैन, विकास आनन्दको पनि, राइट? विचार समायो कि तपाईँ फस्छ, तपाईँ त प्रोसेसलाई समाउने हो। त्यो मरे नि छोड्दैन भन्नुपर्ने नि। घरमा मरे मरोस् कोही, म गर्छु साधना भन्नु त्यो ताकत छ तपाईँसँग? केही छैन। त्यो ताकत नभएपछि तपाईँले जुन विचार समाउनु भयो त्यो नयाँ सिक्री बन्यो क्या, त्यसले तपाईँलाई झन् बढी दुखी बनायो। त्यसकारण तपाईँ विचारमा आयो भने दुखी बन्छ, चाहे चाहिँ जुनसुकै गुरुको विचार समाउनुहोस् तपाईँ दुखी नै हुन्छ। किनकि विचार भनेको फाल्ने चिज हो, समाउने चिज हो, त्यो बोक्रा हो। तपाईँ त प्रक्रियालाई समातेर बस्नुपर्ने नि, एट एनी कस्ट। घरमा कोही मरुन् या कसैको बिहे हुन्, त्यो उनीहरू जानुन्, मेरो समय चाहिँ म छोड्दै छोड्दैन साधना, त्यो गर्नुहोस् त। अब जस्तै विचार आयो ल तपाईँलाई, मैले भने विचार बन्धन हो। अब विचार आयो भने के गर्ने त भन्नाले त्यहाँ मेथोडोलोजी छ नि, त्यो के गहिरो श्वास तान्नु, श्वासलाई स्लो डाउन गर्नु। चाहिने विचार आयो नचाहिने विचार आयो भने त्यो विचारलाई फाल्ने तरिका त गहिरो श्वास हो। श्वास जहाँ गए पनि फेर्नै पर्छ, त्यो फेरिएन भने जिन्दगी फेरिन्छ, चोला फेरिन्छ। त्यसकारण तपाईँ पहाडमा जानुहोस् या हिमालमा जानुहोस् या जहाँ जानुहोस्, श्वास त सँगै जान्छ। यसैलाई साधना बनाउनुहोस्। अनि फेरि पनि बुझ्नुहोस्, विचार जबले मनलाई छोप्छ अनि म कृष्णबाट, यहाँ कृष्ण भन्नुभयो नि, कृष्णले मलाई म सबै हुँ भन्नुभयो, त्यो कृष्ण अर्थात् त्यो शून्यताबाट तपाईँ टाढा हुनुहुन्छ अनि विचारले भरिन्छ। तर जब तपाईँ श्वास गहिरो गहिरो तान्नुहुन्छ, अझ गहिरो अझ गहिरो अझ गहिरो, त्यो साधना बनिदिन्छ तपाईँको। अनि तपाईँ विचारबाट टाढा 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 जानुहुन्छ, नयाँ विचारबाट पनि पुरानो विचारबाट पनि। अनि जहाँ विचारबाट टाढा हुन्छ मन, त्यहाँ त्यही शून्यता जति प्रकट हुन्छ त्यति नै कृष्ण तत्त्व हो या बुद्ध तत्त्व हो या जिजस तत्त्व हो या परमेश्वर तत्त्व हो भनेर बुझ्नुपर्छ। किनकि ईश्वरको एउटा सबभन्दा नजदिकको परिभाषा के हो? आनन्द। एउटा श्लोक छ जो हामीले धेरै धेरैपल्ट दोहोऱ्याउने गर्छौँ, मूकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधव। अब माधव भनेको कृष्ण हो, नारायण हो, कृष्ण हो। मूकम करोति वाचालम, लाटोले बोल्न थाल्छ, लङ्गडोले पहाड चढ्न थाल्छ। पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधव। जब परमानन्दको कृपा वर्षिन्छ, परमेश्वरको कृपा, माधवको कृपा, कृष्णको कृपा वर्षिन्छ, त्यो बेला चाहिँ लाटोले बोल्न थाल्छ, भनाइको मतलब असम्भव कुरा सम्भव हुन थाल्छ। लङ्गडोले पहाड चढ्न थाल्छ, भनाइको मतलब असम्भव कुरा सम्भव हुन थाल्छ। अनि त्यो कृष्ण को त? परमानन्द माधव। तपाईँले कृष्ण भनेर त्यो बाँसुरी लिएकोलाई पक्रियो भने दुःखै दुःख हुन्छ। त्यो आनन्द पक्रिनु पर्यो क्या, परमानन्द, that is Krishna. मैले शून्यता भने नि अघि, त्यो शून्यताको अर्को स्वभाव के हुन्छ? आनन्द, परमानन्द। बस अब मैले परमानन्द त फिटेकै छैन, दुःखै दुःख छ, त्यसमाथि विचार थपेर अर्को दुःखी भएको छ। तपाईँले मान्ने गुरुलाई कसैले गाली गरोस् त भट भट पोल्छ, यहाँ निद्रै लाग्दैन तपाईँको। अब तपाईँ बन्धनमा फसेन, आफ्नै बन्धनमा फस्यो, किनकि तपाईँले विचार समाउनु भयो, गुरुको मेथड समाउनुहोस् त। कसैले कसैलाई गाली गर्यो भने गहिरो सास तान्नु, thank you, तिमीले मेरो गुरुलाई गाली गरेर मैले चाहिँ ध्यान गरेर बिर्सिरहेको गर्न पाएँ, thank you. मलाई बेला बेला मेरो गुरुलाई गाली गर्दै गर्नु है, किनकि म बिर्सिएकोलाई म भन्नुहोस् त आनन्द आउँछ। आनन्द आएपछि त्यो गुरु जो तपाईँ बाहिर देख्नुहुन्छ नि, हाड छालाको बनेको गुरु तपाईँभित्रै छ, शून्य स्वरूपमा, ज्ञान स्वरूपमा, आनन्द स्वरूपमा। आजको लागि यतिकै।